नमस्कार दर्शकवृन्द, यो हो नेपालको सबैभन्दा लामो हाइवे महेन्द्र हाइवे।
नमस्कार तपाईँहरूलाई।
नमस्कार,
तपाईँहरू कहाँबाट आउनुभएको?
आसामबाट।
ए
यहाँ ये उदासी संप्रदाय का मुख्य स्थान है भैया ये।
यो हो दर्शकवृन्द रामधुनी मन्दिर।
त्यो गाउँबाट यहाँ आज प्रकाशपुर बजारको लागि आउनुभएको नाउँमा। ए, अनि यो नाउँ तरेको चाहिँ कति लिन्छ? खै ल गयो है। यो चाहिँ माथि भोजपुरको कोप्चे भन्ने ठाउँसम्म जान्छ यो जहाज।
नेपाल रिभर ट्रान्सपोर्ट प्राली बराहाक्षेत्रद्वारा सञ्चालित यो बोटले चतरादेखि भोजपुरको कोप्चेसम्म बराहाक्षेत्र चतरा घुमघाम गर्न आउने, दर्शन गर्न आउने र भोजपुरको दक्षिणी बेल्टका बासिन्दाहरूलाई सेवा सुविधा दिँदै आइरहेको छ।
हाम्रो छ NH 01 Mahendra highway. यो चाहिँ नेपालको लङ्गेस्ट हाइवेको रूपमा चिनिन्छ र यो यहाँनिर थोरै एउटा जङ्सन रहेको छ। यहाँनिर चाहिँ धेरैजनाहरूले चाहिँ गाडी रोकेर यहाँ गाडी रोक्नुहुन्छ, गाडी हल्ट गर्नुहुन्छ र यहाँनिर चाहिँ मकैहरू बेच्ने गर्छ। मकैदेखि लिएर सिमसाग आदि आदि इत्यादिहरू बेच्नुहुन्छ उहाँहरूले। र यसै गरेर यहाँ मकै पोलेर बेच्दै गर्नुहुने उहाँसँग पनि म कुराकानी जोड्नेछु। अनि यो कति समय भयो तपाईँले यो गर्नु थाल्नु?
यो अहिले हामीहरू लगभग 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो।
दर्शकवृन्द, यो हाम्रो दिक्षेनदीपको 34औं एपिसोडको सफर मैले सुरु गरिसकेको छु र तपाईँले योभन्दा केही अगाडि हेर्नुभयो मकाई बेचिरहेको दृश्य र इन्ट्रेस्टिङ चाहिँ मलाई उहाँसँगको गफगाफमा के लाग्यो भने सरदरमा 60-70 घोगा बेच्नु हुँदो रहेछ र 40 रुपियाँ प्रति घोगाले गर्दा लगभग दिनमा यताउति 3000को कमाई भने हुँदो रहेछ। दर्शकवृन्द, यो हो महेन्द्र हाइवे र अहिले हामी पूर्वबाट पश्चिमतर्फ अगाडि बढ्दैछौँ। यो हाइवेको अहिलेको अपडेट रहेको छ र यो हाइवेको सडकलाई चौडा बनाउने काम चाहिँ तीव्र गतिमा भइरहेको छ हाम्रो यो पूर्वी क्षेत्रमा। दर्शकवृन्द, मैले आजको यो 34औं एपिसोडमा भिडियो भने सुरु गरिसकेको छु र सुरुवाती बिन्दु कानेपोखरी सेरोफेरोबाट सुरु गरेको छु भनेदेखि भिडियोको अन्त्य भने चाहिँ सुनसरी जिल्लामा रहेको बराहाक्षेत्र एकदमै धार्मिक स्थान सेरोफेरोमा लगेर म यो भिडियो टुङ्गाउनेछु र दर्शकवृन्द, भिडियो भने अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यो हाइवेको लेन्थको कुराकानी गर्नुपर्दा यो चाहिँ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म गएर टुङ्गिन्छ र यसको कुल लम्बाइ भनेको 1030 किलोमिटर रहेको छ। अहिले चाहिँ हामी यो सुनसरी जिल्लाको झुम्का भन्ने स्थानमा आइपुगिसकेका छौँ र अब हामी यो महेन्द्र हाइवेलाई छोडेर हामी राइटतर्फ अगाडि बढ्छौँ र यहाँ अगाडि गएर सोधपुछ गर्छौँ रामधुनीको बारेमा, डिस्टेन्स र लोकेसनको बारेमा।
यो रामधुनी दर्शकबिन, अहिले हामी छौँ यो चाहिँ इनरुवामा होइन, रामधुनी एक पर्छ है। ए सरी, झुम्कामा छौँ। यो चाहिँ रामधुनी एक है।
दर्शकवृन्द, हाम्रो यात्रालाई यहाँबाट फेरि कन्टिन्यू गरिसकेका छौँ र तपाईँले पनि भिडियो हेर्ने क्रम चाहिँ कन्टिन्यू जारी राख्नुहोला।
अहिले चाहिँ हामी आइपुगिसकेका छौँ रामधुनी मन्दिर क्षेत्रमा र यो रामधुनी मन्दिर चाहिँ ऐतिहासिक र धार्मिक रूपमा एकदमै पूर्ण स्थान रहेको छ र रामधुनी मन्दिर को हामी परिसर पनि देखाउनेछौँ, भित्र गएर पनि देखाउनेछौँ। नमस्कार हजुर। नमस्कार तपाईँहरूलाई।
नमस्कार,
तपाईँहरू कहाँबाट आउनुभएको?
आसामबाट।
ए ल दर्शकवृन्द, यो चाहिँ रामधुनी मन्दिर चाहिँ यति प्रसिद्ध र ऐतिहासिक रहेको छ। उहाँहरू चाहिँ आसामबाट आउनुभएको रहेछ होइन। अनि तपाईँहरू फ्यामिली हुनुहुन्छ?
हजुर, हामी फ्यामिली हो।
अनि यहीँसम्मको डेस्टिनेसन हो कि अरू कतै पनि हो?
यसै चाहिँ अहिले अब यहाँसम्म आयौँ, अब अगाडि त पोखरै के अरे धरानपट्टि पनि आएको।
धरान।
जी, ये उदासी संप्रदाय का मुख्य स्थान है भैया, इसको हेड ऑफिस बोलते हैं जी।
अच्छा, हेड अफ बोलते हैं। अच्छा अच्छा।
नमस्कार हजुर, नमस्कार।
ल तपाईँले चाहिँ यो हाम्रो रामधुनी मन्दिर छ, ऐतिहासिक मन्दिर छ, यसको विषयमा चाहिँ केही कुरा हाम्रो दर्शकवृन्दलाई चाहिँ जानकारी गराइदिनु हुन मैले अनुरोध गरेको छु।
धन्यवाद तपाईँहरू सम्पूर्ण।
हजुर
आज यो तपाईँहरू यसरी चासो बिसु दिँदै आज हाम्रो नेपालमा रहेको जति पनि मठ मन्दिरहरू छ र एउटा यो यस्तो मन्दिर पर्छ नेपालमै, पहिलो सुरुमा चाहिँ राम भगवान्ले पाइला टेक्नु भएको ठाउँ र यो ठाउँको नाम चाहिँ रामधुनी भनिन्छ।
हजुर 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 हजुर
यहाँनिर भनेको चाहिँ राम भन्ने रामले बस्नुभयो, उहाँले धुनी बाल्नु भएको छ होइन। धुनी भनेको चाहिँ अब तपाईँले बुझिसक्नुभयो होला होइन।
हजुर हजुर
र रह्यो यो मठ मन्दिरलाई जुन तरिकाले आज तपाईँहरूको एउटा च्यानलले यसरी माया गरेर आउनुभएको छ, हामीलाई पनि तपाईँलाई पनि welcome, स्वागत छ यस रामधुनी मन्दिरमा। आज यहाँ के के छ, कसो छ, यहाँको पुजारी कस्ता छन्, यहाँको व्यवस्थापन समितिले कुन तरिकाले गरिरहेछ, कुन तरिकाले हेरिरहेछ, मठ मन्दिरको गतिविधि कहाँसम्म पुगिरहेछ भन्ने यही एउटा चासो र विषय लिएर आउनुहुने
हजुर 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 शिव शिव दिसेन्दीपबाट।
शिवजीलाई पनि मेरो नमस्कार।
हजुर हजुर हजुर
र रह्यो अहिले चाहिँ रामधुनी मन्दिरलाई रामधुनी बनाउनुको लागि हाम्रो गोपाल मुनि महाराज उहाँ नै हुनुहुन्छ।
हजुर ए
हिजो अस्ति भर्खरै उहाँलाई हामीले छोड्यौँ, उहाँ जानुभएको छ, एक महिना पछाडि फेरि आउनुहुन्छ।
हजुर ए हजुर
र आज उहाँले ठुलो काँध हानिदिनु भएको छ।
हजुर
यो काँध चाहिँ यस्तरी हानिदिनु भएको छ कि हिजो अस्ति तपाईँको पुरानो भवन भनेको उतै हो हाम्रो, र त्यो भवनमा जति पनि आउनुहुने भक्तजनहरू र हाम्रो सन्यासी जोगीहरू भनौँ होइन, उहाँहरू आउँदाखेरि उहाँहरूलाई एउटा सुत्ने ठाउँ हुँदैन थियो, पानी पर्दाखेरि तपाईँको ओत लाग्ने ठाउँ हुँदैन थियो, पानी चुन्थ्यो।
हजुर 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 हजुर
र उहाँ आउनुभयो, उहाँ आइसकेपछि यो देखिसकेपछि उहाँले यो संरचना रेडी गर्नुभयो। तपाईँको 1 2 3 4वटा, 5 6 7 8वटा चाहिँ 9वटा चाहिँ उहाँहरूले यो बनाइदिनु भयो।
हजुर
र आज रामधुनी मन्दिर बनाउनुको लागि शोभा बढाइदिनुको लागि आदरणीय हाम्रो गुरु, मेरो गुरुलाई प्रणाम।
हजुर उदासीन।
उदासी योगदानलाई सबैजनाले यसरी नै माया प्रेम गरौँ र आउने दाजुभाइहरूको यो च्यानललाई पनि अगाडि बढाइदिउँ।
हजुर
र सबैले, मैले यहाँ थोरै भने म पनि केही उयो गर्छु होइन, like and comment and share सबैले गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला। आज त्यति नजिकै पनि नभनौँ, उहाँ पनि चासो हाम्रो रामधुनी मन्दिरको विषयमा के थाहा पाउनु भयो, आउनुभएको छ, यहाँको जानकारीहरू सबै सम्पूर्ण कुराहरू तपाईँले लिएर जान सक्नुहुन्छ।
हजुर
र रह्यो तपाईँहरूको पनि, म चाहिँ कस्तो छु भने हाम्रो मन्दिर, हाम्रो रामधुनी मन्दिरमा के कस्ता छन्, हाम्रो यहाँको व्यवस्थापन समितिले कुन तरिकाले गरिरहेछ, कुन तरिकाले हेरिरहेछ, यसलाई चाहिँ मध्यनजर गर्दै हामी आफैले युवाहरू मिलेर यहाँ आदरणीय मेरो दाई हुनुहुन्छ, मेरो गुरु, यहाँ 10 नम्बर वार्डको हुनुहुन्छ,
हजुर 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 हजुर
श्री राम कोइराला आदरणीय मेरो दाई गुरु पनि हुनुहुन्छ।
हजुर
उहाँकै टिममा म पनि छु अहिले, उहाँहरू हुनुहुन्छ। अहिले यहाँको देखभालहरू उहाँहरूले गरिराख्नुहुन्छ, उहाँ यो भित्रको समितिभित्र उहाँ हुनुहुन्छ, व्यवस्थापन समितिमा उहाँहरू हुनुहुन्छ। त्यही कारणले यहाँ के कमी भएको छ, हामीले अब के सहयोग गर्नुपर्छ, हामीले युवाहरूको योगदान के गर्ने, हाम्रो यो श्रमदानलाई कसरी जोगाउने भन्नेमा चाहिँ त्यो सर हामी यसरी लागिरहेको छौँ।
ए हजुर। अनि यो मन्दिरको विशेषता त अब पहिला हाम्रो भगवान् राम भगवान्ले चाहिँ यहाँ धुनी बालेर छोडिएको र मैले सुने अनुसारमा चाहिँ त्यो धुनी चाहिँ अहिलेसम्म पनि निभेको छैन भन्ने सुनेको छु।
हजुर सर, यो छैन, अहिलेसम्म निभेको पनि छैन। तपाईँको यो चाहिँ एउटा सत्यता के छ भने तपाईँले त्यहाँ दाउरा लगेर मुढा, यहाँ ठुल्ठुलै मुढा राखिन्छ, त्यो मुढा लगेर त्यहाँ राखिदिएपछि त्यो अटोमेटिक बल्छ।
हजुर हजुर हजुर। ए
र यो सन्तहरूले जति पनि उहाँहरूले तपस्या गर्नुहुन्छ, रामधुनीमा नआइकन उहाँहरूको तपस्या हुँदैन, सफल हुँदैन।
हजुर। सफल।
रामधुनीमा टेकिसकेपछि मात्रै रामधुनीको त्यसपछाडि उहाँहरूको तपस्या चाहिँ सफल हुन्छ। हेर्नुहोस् है।
सर हामी धुनीतिर पनि जाउँ।
हजुर हेर्नुहोस् र यसै हो हाम्रो रामधुनी मन्दिरको हजुर भित्र छ धुनी।
ल ल। ए यो भित्र चाहिँ धुनी चाहिँ हो।
हजुर यो धुनी छ, यसलाई म यहाँ
दर्शकबिन, तपाईहरूले भविन चामलिङ राईसँगको मेरो संवादबाट पनि थाहा पाइसक्नुभयो रामधुनी मन्दिरको बारेमा। र दर्शकबिन, यो चाहिँ सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा रहेको छ र यसै मन्दिरको नामबाट नै यस नगरपालिका यानि कि रामधुनी नगरपालिकाको नाम राखिएको हो।
हजुर हजुर।
यो रामधुनी मन्दिरको धार्मिक महत्त्व धेरै नै ठुलो छ अनि निकै नै गहिरो पनि छ दर्शकबिन। अब म दर्शकबिन तपाईहरूलाई यो थोरै हाइटको दृश्यपछि ग्राउन्ड सटमा लगेर जानेछु र त्यहाँका मुख्य पुजारीसँगको कुराकानीलाई पनि म जोड्नेछु र तपाईलाई मन्दिर परिसरभित्र रहेको दृश्यहरूलाई पनि म देखाउनेछु। दर्शकबिन, तपाईले यो रामधुनी मन्दिरको विशेषता र महत्त्वको बारेमा थोरै बुझिसक्नु भएको छ भनेदेखि अब म तपाईहरूलाई यस रामधुनीको दृश्यपछि तपाईलाई म राजावास सप्तकोशीको किनारतिर लगेर जाँदैछु यो मनमोहक दृश्यमा। त्यसो भने यो राजावासको दृश्य हेर्नु अगाडि यहाँका रामधुनीका प्रमुख पुजारीसँगको कुराकानीलाई पनि म यहाँ प्रस्तुत गर्नेछु, त्यसपछि भने यहाँ हामी जानेछौँ।
ल प्रणाम प्रणाम हजुरलाई। ए हजुर हजुर।
एक रात अनि राम भगवान्ले तपस्या गर्दाखेरि 14 वर्ष वनवासमा एक रात मात्रै बस्छौँ यहाँ त।
ए हजुर
एक रात बस्दाखेरि म भयो रामधुनी।
हजुर
राम भगवान् आगो बालेको, त्यो आगो सत्ययुग आगो हो।
हजुर।
आगो निभेको निभेको छैन अहिलेसम्म, आगो निभेको छैन अहिलेसम्म।
निभेको छैन।
आगो पूर्ण हो, त्यो लकडी थप्नुपर्छ।
हजुर।
5 दिनमा 6 दिनमा 10 दिनमा लकडी थप्नुपर्छ। यो आनी अनादिकालदेखि यो धुनी हो, आज होइन, 300 वर्ष अगाडि हो।
300 वर्ष अगाडिदेखिको। ए हजुर
आजसम्म रामचन्द्र भगवान् 14 वर्ष वनवास आएको थियो होइन?
हजुर
14 वर्ष कतिखेर आएको, कुन जमाना चर्चा त होइन त, त्यही जमाना आएको यो।
हजुर हजुर। ए त्यहाँदेखि अहिलेसम्म निभेको छैन।
आगो निभेको छैन, आगो चैतन्य हो, आगो महात्म छ।
ए ए हजुर।
यो धुनी जङ्गलै जङ्गल छ, धुनी हाम्रो काशीदास उदासी हो जी।
हजुर गुरुको नाम चाहिँ हजुर? काशीदास उदासी। ए कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी यही बस्नु बसेको छ।
यहीँ बसोबास गर्नुहुन्छ। ए ल हस् त, ल ल हजुर गुरुलाई धन्यवाद है त। हस् हस् ल।
आशा छ दर्शकबिन तपाईँले रामधुनी मन्दिरको विषयमा थोरै जानकारी पाउनुभयो होला। अब चाहिँ भने दर्शकबिन म तपाईँलाई लगेर जाँदैछु सप्तकोशी रिभर साइडतिर। दर्शकबिन, यो अहिलेको मौसम भनेको हिउँदाको मौसम र तराईमा हुस्सु बढी लाग्ने गर्छ भने आज चाहिँ थोरै मौसम खुलेको छ, त्यही कारणले हामीले यो दृश्य हेर्न पाइरहेका छौँ। र यो रिभर साइडमा दर्शकबिन, यहाँ आज छुट्टीको दिन भएको कारणले पिकनिकको निकै नै भिडभाड देखिएको छ र तपाईँ पनि यस स्थानमा घुम्न जानुहुन्छ भनेदेखि बाटो सहज छ। झुम्कादेखिको उत्तर राजावास हुँदै तपाईँ यहाँ पुग्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ इन्ट्रेस्टिङ चाहिँ के छ भन्दा दर्शकबिन, यो राजावासलाई चाहिँ बाढीले कटान नगरोस् भनेर एउटा ड्याम उठाइएको छ र यो ड्याममै चाहिँ यो रोड रहेको छ। भनेदेखि यहाँदेखिको कोशीले बनाएको भङ्गालो र भङ्गालोको बिचमा आइल्यान्ड बनिएको आइल्यान्ड यानि कि टप्पु, र यो टप्पु बिचमा पनि मान्छेहरू बस्नुहुन्छ र त्यहाँबाट आवत जावतको लागि चाहिँ उहाँहरूले डुङ्गा प्रयोग गरेको हामीले देखियो। र यो अर्को कुरो चाहिँ डुङ्गा प्रयोग गर्दाखेरि भाडा दर के होला भनेर मैले सोधेको थिएँ त्यहाँका स्थानीय बासिन्दालाई। उहाँले चाहिँ भन्नुभयो कि यस स्थानमा चाहिँ भाडा दर तोकिएको हुँदैन, उहाँहरूले चाहिँ एउटा ठेक्का जस्तो हुन्छ, यानि कि धान तोरी मकै दिनुपर्छ भन्ने कुरा गर्नुभयो।
कुन चाहिँ यो यहाँभन्दा उता गाउँ चाहिँ कुन छ? ए, उहाँहरू चाहिँ त्यो गाउँबाट यहाँ आज प्रकाशपुर बजारको लागि आउनुभएको नाउँमा। ए, अनि यो नाउँ तरेको चाहिँ कति लिन्छ?
खै यिनीहरूको के वर्षमा तिर्ने ऊ हुन्छ क्या, के भन्छ त्यसलाई वर्षमा।
ए होइन, भाडा चाहिँ कति लिन्छ?
र त नि वर्षमा तिर्ने कति मन धानको नभए केमा गरेको हुन्छ।
ए, त्यस्तो पो हुन्छ? ए,
दर्शकबिन, यो राजावासको दृश्य तपाईँलाई कस्तो लाग्यो? अब भने दर्शकबिन, यो भिडियोको अर्को गन्तव्य चाहिँ रिभर साइडमै रहेको छ। पछिल्लो समयमा मदन भण्डारी राजमार्गले चिनिएको चतरामा अर्को नेक्स्ट कोशी ब्यारेजको अल्टरनेट ब्रिज बनिएको छ, जुन ब्रिजतिर म लगेर तपाईँलाई जानेछु। त्यहाँको झन् मनमोहक दृश्य छन् र त्यहाँबाट पानी जहाजहरू चतरादेखि भोजपुरसम्मको यात्रा गर्छन् र त्यहाँ आउने पर्यटकहरू त्यहाँ जहाजमा चढी रमाउँछन् भनेदेखि भोजपुरकै बासिन्दाहरूले चाहिँ यो बोटको यात्रा भने चाहिँ आफ्नो चतरासम्म किनमेल गर्न आउने र तराईसँग धरानसँग लिङ्क हुनका लागि आवागमनमा प्रयोग गरेको हामीले देख्न सकिन्छ। दर्शकबिन, तपाईँलाई कस्तो लागिरहेको छ यो अग्ला अग्ला पहाडको बिचमा सप्तकोशी अनि सप्तकोशीको निलो पानीमा बोट सरर कुदिरहेको दृश्य?
यो चाहिँ कोशी पुल, यो चाहिँ सुनसरी जिल्ला, सुनसरी र उदयपुर जिल्ला यहाँबाट छुट्टिन्छ। यो चाहिँ रहेको छ कोशी। यो सप्तकोशीको चाहिँ नयाँ ब्रिज तयार भएको छ। तपाईँलाई देखाउँ यहाँबाट। यो त्यो रहेको छ। र यो तपाईँले यो पर देख्दै हुनुहुन्छ, यो सडक चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ बराहाक्षेत्र जाने। र यहाँ पर हल्का देखि पनि राखेको छ। यहाँ पर यो चाहिँ रेस्टुरेन्ट रहेको छ। र अहिले हामी टाइम मिलेसम्म जान्छौँ पनि त्यो। र एकदम दामी भ्यू छ। ल दर्शकबिन, अहिले हामी छौँ बराहाक्षेत्र जाने क्रममा। यो हो सप्तकोशीको नयाँ पुल, यो चतराको नयाँ पुल भनिन्छ यो। र यो सडक जुन देखिराख्नु भएको छ यो चाहिँ मदन भण्डारी हाइवेमा पर्छ। ल यहाँ तल चाहिँ पुरा बाँसमा पहाडतिरबाट बाँस लिएर आउँछन् अनि यो चाहिँ यतातिर बेच्छ होइन त।
अब चाहिँ भने दर्शकवृन्द, तपाईँलाई म बराहक्षेत्रतिर लगेर जाँदैछु र यहाँको यो चतराको नयाँ ब्रिजको वरिपरिको दृश्य कस्तो लाग्यो तपाईँलाई? लाग्छ तपाईँलाई मन पर्यो होला। अब भने हामी बराहक्षेत्रतिर लाग्दैछौँ। अब चाहिँ भने दर्शकवृन्द, सप्तकोशीलाई लेफ्टमा राखेर हामी अगाडि बढिरहेका छौँ र हामी पनि भ्यू हेर्दै अगाडि बढ्दैछौँ र तपाईँलाई पनि यो स्क्रिनमा यति सुन्दर दृश्य देखाउँदै अगाडि बढ्दैछौँ। र अब केही क्षणपछि हामी बराहक्षेत्र मन्दिर एरियामा पुग्नेछौँ र त्यहाँको दृश्यलाई पनि यहाँ पक्कै पनि प्रस्तुत पनि गर्नेछौँ। र यो बाटोमा यात्रा गर्दै गर्दा हामीले एउटा टोलीलाई देख्यौँ। यहाँनिर चाहिँ फोहोर मैला र प्लास्टिकजन्य वस्तुहरू चाहिँ उठाइरहेको देखियो र मलाई सोध्न मन लाग्यो उहाँहरू चाहिँ कहाँबाट कुन ग्रुप हुनुहुन्छ। यो संवादको भिडियो पनि यहाँनिर।
यो हाम्रो बराहक्षेत्र र चतराको बिचको यो जुन सडक छ, यो सडकमा चाहिँ उहाँहरूले एउटा ग्रुपले चाहिँ प्लास्टिक र या फोहोर कागज मैलाहरू चाहिँ उठाइराख्नु भएको रहेछ र यसै सम्बन्धी म सोध्न मन लाग्यो, जिज्ञासा लागेर र यही बराहक्षेत्रको भिडियो पनि तपाईँले कभर गर्ने हिसाबले चाहिँ मैले यो गरिरहेको छु। त्यही कारणले गर्दाखेरि म उहाँसँग कुराकानी गर्न गइरहेको छु है त। तपाईँहरूले जुन यो फोहोर मैला उठाइराख्नु भएको छ, यो चाहिँ कहाँबाट कसले उठाउने निर्देशन दियो आफैले?
सबैलाई नमस्कार।
हजुर,
मेरो नाम रणबहादुर विष्ट, नगर प्रहरी इन्चार्ज, नगर प्रहरी कमान्डर, बराहक्षेत्र नगरपालिका।
हजुर, हजुर, हजुर।
यो हाम्रो मेयर साहबबाटै निर्देशन भएर हामीले यो नगर प्रहरी र अनि हाम्रो सरसफाइ टोलीहरू मिलेर लगभग 10, 11, 12 जना ग्रुप, 13 जना ग्रुप छौँ हामी।
ए ए
अनि यो अहिले यो जुन फोहोर पनि उठाउने काम भइरहेको छ हाम्रो तल चतरा खरेदेखि लिएर कोशी पुल हुँदै मन्दिरसम्म दायाँ बायाँको फोहोर गर्ने गर्छौँ।
ए हजुर,
विशेष गरेर चाहिँ हाम्रो भोलि हुन गइरहेको माता धरती माता र बराह भगवानको चाहिँ विवाह उत्सव छ भोलिबाट।
ए हजुर हजुर
हजुर, भोलिबाट 21-22 समथिङ त्यस्तै छ।
हजुर
त्यसलाई चाहिँ विशेष फोकस गरेर हाम्रो यो चाडपर्व जस्तै अस्ति हामीले कार्तिकको मेला पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ र यो बिच बिच पनि गरि नै राखेका छौँ हामीले।
हजुर, ए हजुर,
यो चाहिँ हाम्रो मेयर साहबबाटै निर्देशन भएर चाहिँ
ए ए हजुर
प्लस हाम्रो अहिले यो धेरै धुलो भएर धुलोमा ट्याङ्कर पनि हाम्रो अहिले पनि बढाउँछ।
हजुर, ए यो जुन अहिले रोड भिजाइएको छ, यो पनि हजुरहरूले
हो, ट्याङ्कर पनि हामीले नगरपालिकाबाटै ट्याङ्कर यो पानी हाल्नु, उसमै पानी हाल्ने गरेर गरेको छ। यो चाहिँ हाम्रो नगरपालिकाबाटै हाम्रो मेयर साहबबाट निर्देशन भएर चाहिँ कार्यकारी साहब हाम्रो मेयर साहबबाट निर्देशन भएर चाहिँ गर्ने काम छ।
ए ए ल हस् त, हाम्रो मेयर साहबलाई पनि हाम्रो च्यानलको तर्फबाट धन्यवाद र सबैजनाले हेर्नुहुन्छ र आफ्नो ठाउँलाई चाहिँ यसै गरी नै सफा सुग्घर राख्नुपर्छ, राम्रो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ भनेर चाहिँ यो बराहक्षेत्र नगरपालिका है, बराहक्षेत्र नगरपालिकाको मेयर साहबबाट निर्देशन भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो नगर प्रहरीहरू चाहिँ यहाँ परिचालन गर्नुभएको छ भनौँ होइन, र यो सरसफाइको लागि।
अब बराबर नगर।
ल तपाईँलाई धन्यवाद र सानो इन्फर्मेसन दिनुभयो। ल हस् त।
राख्न पाए पनि।
दर्शकवृन्द, यो हो सप्तकोशीको किनारमा रहेको एउटा पवित्र धार्मिक स्थल बराहक्षेत्र धाम र यो निकै प्रसिद्ध र ऐतिहासिक छ र हिन्दू धर्म ग्रन्थहरूमा यसको लेख भने पक्कै पनि पाउन सक्नुहुनेछ तपाईँले। र यहाँ टाढा टाढा भारतका विभिन्न स्थानबाट र नेपालका 77 जिल्लाबाट श्रद्धालु भक्तजनहरू आउने गरेको हामीले देख्न सकिन्छ। र तपाईँलाई म केही क्षण पछाडि यसको ग्राउन्ड सटमा पनि लगेर जानेछु। र दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो सप्तकोशीको निलो पानीमा यहाँ बोट कुदिरहेको र आजको दिनमा यस स्थान निकै भिडभाड छ। दर्शकवृन्द, तपाईँले यो स्क्रिनमा तल देखिराख्नु भएको छ, यहाँ गाडीको पार्किङ भइरहेको छ र यहाँ एकदम भिडभाड पार्किङ देख्न सकिन्छ।
हलुकै लाग्छ त।
6 महिनाको नानी पनि त्यत्रो बैठेको
जति
तपाईँ पनि सक्नुहुन्छ हौ।
कति मजाले उठ्छ।
यो चाहिँ पेटले उठाउनुपर्छ क्या,
तिनपल्ट त उठाउनै भयो नि।
हातको बलले होइन क्या, पेटको बलले उठाउनु।
यसमा फोर्स नदिनु न।
अब भने दर्शकवृन्द, यो सप्तकोशीमा सञ्चालन भइरहेको बोट सँग सम्बन्धित र यहाँको भाडा दरको बारेमा पनि बुझौँ।
यहाँ चाहिँ यो बोटको यहाँबाट चाहिँ सञ्चालन छ नेपाल रिभर ट्रान्सपोर्ट प्रणाली बराहक्षेत्र यस्तो रहेछ। ट्युब पनि हेर्नु न कत्रो ठुलो, के को ट्युब होला हौ यो? आम्मा,
ट्र्याक्टरको त होइन ट्युब,
ट्र्याक्टरकै होला हौ। हजुर, कति हौ चढेको चाहिँ? कति छ हौ?
जाने अप्सन दुईवटा अप्सन छ, एउटा त्रिवेणी, एउटा अलिक त्योभन्दा मुनि, एउटा 500 वाला, एउटा 1000 वाला छ।
हजुर हजुर, 500 पर हेड?
1000 पर हेड।
कहाँसम्मको?
1000 Triveni 1000 Up down.
Up and down?
त्यहाँदेखिको मुनि एउटा 500 अप डाउन।
त्रिवेणी चाहिँ कति टाढो छ?
त्रिवेणी लगभग 6 किलोमिटर छ यहाँबाट।
6 किलोमिटर हो?
8-10 मिनट लाग्छ।
ए, त्यत्तिकै हल्का हल्का घुम्नु मात्रै चाहिँ?
हल्का घुम्नु मात्रै। अब त्यही एउटा अप्सन, त्यही सर्ट दुरीवाला थियो 500 वाला।
त्यस्तो छ। अहिलेसम्मको दृश्य तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै दिसेनदीपको यो 34औं एपिसोडबाट म बिदा माग्न चाहन्छु शिव लामा, र अर्को भागमा पक्कै पनि भेटघाट गर्ने बाचासहित यो भिडियोलाई म यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त bye, thank you, see you soon.